ल म सुरु गरेँ त। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। ल अब आजको कार्यक्रम सुरु गरौँ। आजको पहिलो मङ्गलाचरण हामी टेक थापाजीदेखि सुन्छौँ र उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यहाँदेखि पछाडि हामी गुरुजीका मुखारबिन्दबाट हामी कथालाई अघि बढाउनेछौँ। टेक थापाजी, मङ्गलाचरण।
ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ओम श्री परमात्मने नमः।
सेबास, धन्यवाद टेकजीलाई। माधव गुरुजी पनि आइपुग्नुभयो। ल अब आजको कार्यक्रम हामी गुरुजीका मुखारबिन्दबाट हामी सुन्नेछौँ,
मामा आएको छ,
मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ। गीता हो, यसमा हामी अवश्य पनि स्नान गरेर पवित्र हुनेछौँ, भित्री स्नानद्वारा पवित्र हुनेछौँ भन्दै म गुरुजीका चरणारविन्दमा म यो समय अर्पण गर्न चाहन्छु। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम तत्सत् नमो नमः। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वैदिक परिषद अस्ट्रेलियाको तत्वावधानमा समस्त भक्त भागवत विद्वद्वृन्द छात्रवृन्दहरूको आयोजनामा सञ्चालित भइरहेको यो श्रीमद् भगवद् गीता ज्ञान महायज्ञ आज 17 अध्यायमा पुग्न सफल भएको छ। आनन्दपूर्वक अब हामी फेरि यस गीता ज्ञान गङ्गामा डुबुल्की लगाउनेछौँ र अब हामी अर्कै दुनियाँमा एकछिन जानेछौँ र सबैले आफूलाई नियन्त्रित गरेर इन्द्रियहरूलाई ठिकठाक गरेर अब हामी यसपट्टि लागौँ।
अथ सप्तदशोऽध्यायः। श्री परमात्मने नमः।
अर्जुन उवाच। ये शास्त्रविधिमुत्सृज्य यजन्ते श्रद्धयान्विताः तेषां निष्ठा तु का कृष्ण सत्त्वमाहोरजस्तमः।
अब षोडश अध्यायको अन्तिममा भगवानजीले आज्ञा गर्नुभएको थियो, शास्त्र छोडेर जथाभावी मन परी हिँड्नु हुँदैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ भनेको थियो। र त्यसै पोइन्टलाई पक्रिएर अर्जुनजी प्रश्न गर्नुहुन्छ 17 अध्यायमा। ये भनेको जो भक्तहरू शास्त्र विधिम उत्सृज्य, शास्त्र विधिलाई छोडेर जानेर या नजानेर, यजन्ते श्रद्धयान्विताः, र श्रद्धाले चाहिँ युक्त भएर यजन गर्छन् र शास्त्रको विधि विधान जान्दैनन्। तेषां निष्ठा तु का कृष्ण सत्त्वमाहो रजस्तमः, हैन? तेषां निष्ठा भनेको तिनीहरूको स्थिति कुन श्रेणीको कहलाउँछ, ती सत्वगुणी कहलाइन्छन् अथवा रजोगुणी कहलाइन्छन् अथवा तमोगुणी कहलाइन्छन्, किनभने श्रद्धापूर्वक गरिराखेका छन् तर शास्त्रको विधिको अनुसरण ठिकसँग गरेका हुँदैन, तिनीहरूको स्थिति के हुन्छ भगवानजी यो जान्न पाए हुन्थ्यो। यो अर्जुनको प्रश्न आयो। श्री भगवान उवाच।
त्रिविधा भवति श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेति तां शृणु।
अब जस्तो हामीले गुणको चर्चा गर्यौं पहिले चतुर्दश अध्यायमा विस्तृत रूपले गुणत्रय विभाग योगो नाम त्यस अध्यायको नामै थियो। तीन गुणको राम्ररी चर्चा आयो। अब तीन गुणका विशेषताहरूको यहाँ वर्णन आउँछ यो 17 अध्यायमा चाहिँ। तत्तत् भनेको त्यो त्यो गुणबाट हुने जो श्रद्धा हो, जो भाव हो, कुन कुन गुणबाट कसरी प्रवर्तित हुन्छ त्यसको चर्चा यो 17 अध्यायमा गरिन्छ। त्यसैलाई 17 अध्यायको नामै श्रद्धात्रय विभाग योगो नाम भनिन्छ। श्रद्धात्रय भनेको तीन प्रकारको श्रद्धाको चर्चा यहाँ आउँछ र हामीले त्यो विचार गर्नुपर्छ। त्यो गुण प्राबल्यको हिसाबले व्यवहारमा कस्तो कस्तो फरक पर्छ। र भगवानले सुरु गर्दै हुनुहुन्छ त्रिविधा भवति श्रद्धा, तीन प्रकारको श्रद्धा हुन्छ। देहिनाम देहधारीहरूको सा स्वभावजा भनेको त्यो स्वभावतः नै त्यस्तो हुन्छ। सात्विकी श्रद्धा, राजसी चैव तामसी। सात्विकी हुन्छ, राजसी हुन्छ, तामसी हुन्छ। चेती ताम शृणु, अब त्यस श्रद्धालाई विस्तार गरेर हे अर्जुन तिमीले त्यसको विशेषता सुन।
सत्त्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत। श्रद्धामयोऽयं पुरुषो यो यच्छ्रद्धः स एव सः।
अब यहाँ गहिरो कुरा गरौँ। भाव श्रद्धा लगभग लगभग समानान्तरै हुन्, एउटै हुन्। जसको जुन प्रकारको श्रद्धा हुन्छ त्यो मान्छे त्यही प्रकारको हुन्छ, अथवा जसको जुन प्रकारको भाव हुन्छ त्यो मान्छे त्यही प्रकारको मानिन्छ, त्यसै गुणको मानिन्छ। यो बाहिरी तामझाम देखावटी इत्यादिमा निर्भर भएन, यो भित्री कुरामा आउनु पर्यो। के भन्यो श्लोकले फेरि एकखेप भनौँ त? सत्वानुरूपा सर्वस्य भनेको जो आफ्नो सत्व भनेको जो भित्री हो त्यसको अनुरूप नै सर्वस्य श्रद्धा भवति भारत।
सबैको चाहिँ श्रद्धा हुन्छ। श्रद्धा भवति भारत भित्र जस्तो हुन्छ त्यस्तै खालको श्रद्धा हुन्छ। श्रद्धामयोऽयं पुरुषः भनेको यो जो मनुष्य जाति छ, जो व्यक्ति छ, त्यो के हो? श्रद्धामय हो वस्तुतः। यो यच्छ्रद्धा स एव सः, जसको जुन प्रकारको श्रद्धा हुन्छ स एव सः भनेको त्यसलाई त्यसै नामले जान्नु पर्दछ। यदि सात्विकी श्रद्धा छ भने सात्विक नामले जानिन्छ, राजसी श्रद्धा छ भने राजस, तामस, हो त्यो भित्रबाट निर्भर गर्छ। यो कुरो हे अर्जुन बुझ्नु पर्यो।
यजन्ते सात्विका देवान्
यक्ष रक्षांसि राजसाः
प्रेतान् भूतगणांश्चान्ये तामसा
यजन्ते तामसा जनाः। अब त्यो श्रद्धाको अनुसार उनीहरूको पूजा गर्ने तरिका, देवताहरू, त्यसमा पनि फरक पर्छ। यजन्ते सात्विका देवान यजन्ते, सात्विक व्यक्तिहरू देवताहरूको यजन गर्छन्, शुद्ध रूपले गर्छन्, शुद्ध रूपले गर्छन्, त्यसमा कुनै प्रकारको हिंसा आदि कर्म आउनु भएन। यक्ष रक्षांसी राक्षस राजसाह, यक्ष रक्ष आदिको पूजा अनुष्ठान सिद्धि राजसाह राजस व्यक्तिहरूले गर्दछन्। प्रेतान भूतगणाश्चान्ये यजन्ते तामसा जना, भूत प्रेत इत्यादिको यजन गर्ने व्यक्तिहरू पनि हुन्छन्, ती तामसीहरू हुन्। त्यो तामसीहरूलाई त्यो देवता पनि तामसी नै चाहिन्छ। राजसीहरूलाई अब त्यो आफ्नो अनुरूप देवता उसले बनाउँछ। कुरा त त्यसो छ नि त। अब भगवान त कसो हो कसो कसले जान्ने, तर अब आफ्ना हिसाबले उसले चाहिँ देवतालाई पनि त्यतैमा ढाल्छ, बलि चढाउँछ, त रक्त चढाउँछ, त के चढाउँछ, मादक पदार्थ चढाउने पनि छ व्यवस्था, त्यस्तो पनि छ। अब त्यो सिसी लगेर पुरै भगवानलाई घोप्ट्याउने पनि छ काल भैरवमा। भनेपछि त्यो जो जसको श्रद्धा भक्ति जुन प्रकारको आफ्नो विचार हुन्छ त्यसले अब त्यस्तै खालको देवता चुन्छ।
अशास्त्रविहितं घोरं तप्यन्ते ये तपो जनाः दम्भाहङ्कार संयुक्ताः कामरागबलान्विताः।
अब बहुत धेरै मान्छेहरू यस्ता हुन्छन्, तपस्या पनि गर्छन्, यो काँडाको जालमाथि पनि सुत्छन्, अनेक प्रकारका लीलाहरू गर्छन्। अन्तिममा त्यसको उद्देश्य हुन्छ द्रव्यार्जन। कुम्भ भएका बेला अनेक प्रकारका त्यस्ता लीलाहरू देखिन्छन् त्यहाँ। ती शास्त्र विहित होइनन्, तर कठिन कठिन त्यसमा साधना गरेको देखिन्छ उनीहरूले। कोही कोही चाहिँ काँडामा सुतेको, कोही एक खुट्टाले उभिएको, कोही के गरेको, अनेक प्रकारका हठयोगहरू त्यसमा देखिन्छ। तर अब त्यहाँ अब अगल बगल चाहिँ नि पुरा दक्षिणा चढिराखेको हुन्छ। दम्भा अहङ्कार संयुक्ता पनि भन्दैछ, काम राग बलान्विता, र भित्र दम्भ पनि हुन्छ, अहङ्कार पनि, अहङ्कारले पनि छोडेको हुँदैन, कामले पनि छोडेको हुँदैन, रागले पनि छोडेको हुँदैन। त्यो ती सबैका बलले अन्विता भनेको युक्त भएका हुन्छन्। ती अनेक प्रकारका चाहिँ उदर निमित्तम बहुकृत वेश भनेको छ शङ्कराचार्यजीले। त्यसै जटिलो मुन्डी लुञ्चित केश, त्यति बेला पनि हुँदो रहेछन् क्यार। जटिलो भनेको जटा पालेर चौपट चाहिँ खुट्टासम्म आउने गाँठै गाँठाको जटा, कोही मुन्डी भनेको मुन्डन गरेर हिँड्छन्, लुञ्चित केशा भनेको कोही केश उखाल्ने के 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 के, कासाय अम्बर बहुकृत वेश भनेको पहेँलो लुगा, रातो लुगा, अनेक प्रकारका लुगा, बहुकृत वेश भनेको सज धज पुरा चाहिँ माला साला के के हो के के हो चाहिँ चौपट छ चाहिँ। गृहस्थी सजेको भन्दा धेरै सज्छन् त्यस्ता साधुहरू भने। तर अन्तिममा उदर निमित्तम बहुकृत वेश, यो अनेक प्रकारको भेष किनको बनाएको भन्दाखेरि उदर निमित्तम पो रहेछ, पेटका लागि। अब गहिरा गहिरा कुरा, कतिवटा कुरा भनि नसक्ने कुरा हुन्छन्। त्यो संस्कृतिका, धर्मका, आफ्नै धर्मका विकृतिहरू पनि हुन्छन्। अब त्यो स्वाभाविक हो, के भन्ने, सबैमा हुन्छ त्यस्तो। अब यहाँ साधुहरू चाहिँ डामडाम डुमडुम बाजा बजाउँदै बजाउँदै हिँड्छन्। कहिले कहिले सालमा 3-4 पल्ट आइपुग्छन्। आजै पनि सायद बाजा बज्दै थियो बाहिर। अब भस्म पोतेका हुन्छन्, पुरा त्रिपुण्ड लगाएका चाहिँ चेहरा चिनिँदैन, दारी सारी पुरा भएका साधुहरू छन्, हात्ती घोडा सबै लिएर हिँड्छन्। अब त्यस्तो देखेपछि त दान पुण्य पनि धेरै गर्नु पर्यो, अब गर्छन् पनि मान्छेले। तर एक दिन के भयो भने भगवानका कृपाले स्टेसनमा आउँदा आउँदै रेल अलि परै रोकियो, 1 किलोमिटर पहिले नहिँड्ने भयो निकै, अनि जाउँ ओर्लिएर भनेर पैदल हिँड्ने निर्णय गर्यो। एउटा शिष्य पनि थियो साथमा। पैदल हिँड्दै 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 अनि त्यहाँ क्यान्टको पछाडिपट्टिबाट त्यो यसो टुटेको फुटेको झाड जङ्खड भएको यसो सेडमा त्यहाँ आउँदाखेरि त्यहाँ एउटा विचित्र कुरा देखेँ हिँड्दा हिँड्दै। त्यस्तै 10-12वटा ती लफन्टुसहरू साधु बन्ने क्रममा रहेछन्। त्यो टिको सिको मुछेर गोपी चन्दनहरू सब राखेको रहेछ। कुनैले आदि लगाएका रहेछन्, कुनै लगाउँदै रहेछन्, कुनैले जटा सेट गर्दै रहेछन्। अब त्यो सबै आदि बसिया छन्, तिनीहरूको काम त्यहाँ रङ्गिनै भइरहेको रहेछ। त्यहाँ चिडिक्क परिसकेर त्यहाँबाट बाजा साजा लिएर निक्लेर शरीरमा सहरमा निक्लिन्छन्। त्यो देखेपछि त मेरो त दिमाग हल्लियो, हो यी हाम्रामा घुम्ने साधु त यहाँ पो तयार भएर आउँदो रहेछन् त बिहान चाहिँ। अब त्यो मजदुरी गरौँ के गरौँ कमाउँ भने दिनभरि गर्दाखेरि कति आउने हो के हो। अब त्यसरी घुमिदिएपछि त अब दिनभरिमा त बहुत धेरै नै कमाइ हुने भयो। भनेपछि यो एउटा सामाजिक विकृति। अब हाम्रा मन्दिरहरूमा पनि त्यस्तै अब कतिपय विकृति छन्, पण्डाहरूको समस्या छ, ठग्ने समस्या छ। अब बिस्तारै बिस्तारै त्यो विकृतिलाई हटाउँदै लानुपर्ने प्रयत्न पनि हुँदैछन्, तर त्यो विकृति छन्, त्यो स्वीकार गर्नुपर्छ हामीले। दम्भाहङ्कार संयुक्ता कामराग बलान्विता, दम्भ र अहङ्कारले युक्त भएका, काम र रागले युक्त भएका, कर्षयन्त शरीरस्थम भनेको आफ्ना शरीरलाई दुःख दिँदै खुद दुःख दिएको देखाउँछन्, काँडामा परेको देखाउँछन्।
बलान्विताः।
कर्षयन्त शरीरस्थम
भूतग्राममचेतसः मां चैवान्तः शरीरस्थं तान् विद्यासुरनिश्चयान्।
मां चैवान्त शरीरस्थम तान विद्यासुर निश्चय। भूतग्रामम अचेतसः, यी अचेतसः भनेको वस्तुतः यी अचेतन जत्तिकै हुन्। भूतग्रामम भनेको प्राणीहरूको समूह त हाम्रा शरीरमा पनि बसेको हुन्छ। गहिरो कुरा आज विज्ञानले भन्दैछ कीटाणु कीटाणु पुरा व्याप्त छ शरीरमा चाहिँ, खुनमा पनि कीटाणु व्याप्त छन्। शरीरमा चाहिँ दुई प्रकारका कीटाणु हुन्छन्, एउटा लाभकारक एउटा हानिकारक।
लाभकारकको वृद्धि हुनु पर्यो, हानिकारक कम हुनु पर्यो, नष्ट हुनु पर्यो। कीटाणुमय शरीर, किरा पुरै शरीरमा चाहिँ त्यो पो रहेछ शरीर त। त्यो भूतग्रामम भनेको यो शरीरमा पनि प्राणीहरूको समूह हाम्रो धेरै बसेको रहेछ। अब हामीहरूले भोकै भएर चाहिँ टाट परेर चाहिँ खाना नखाइकन यता आफूले पनि आफूलाई दुःख दिन्छौँ, अनि ती सारा शरीरका प्राणीले पनि दुःख पाउँछन्। त्यति बेला उनीहरूलाई पनि खाना मिल्दैन नि त। जस्तै अब पेटमा भएको जो नानी हुन्छ, आमाले खाना खाएनन् भने त्यसले पनि खाना पाएको हुँदैन। त्यस्तै यही भूतग्रामम अचेतसा भनेको समस्त प्राणीहरूका समूहहरूलाई पनि तिनीहरूले दुःख दिन्छन् कि शरीरलाई दुःख दिएपछि तिनीहरूले पनि दुःख पाउँछन्। माम चैवान्त शरीरस्थम, भगवान्ले भन्नुहुन्छ मलाई पनि दुःख दिन्छन्, म पनि त्यही शरीरमा बसेको हुन्छु, त्यो देखेर मलाई पनि कष्ट हुन्छ मानसिक चाहिँ। क्या बात है। तान विद्यासुर निश्चयान, तान विद्धि आसुर निश्चयान, तिनीहरूलाई निश्चितै तिमीले चाहिँ आसुर हुन्, असुर हुन्, आसुरी सम्पत्तिका हुन् तिनीहरू, ती जबरजस्ती गर्ने भनेर जान्नु।
आहारस्त्वपि सर्वस्य
त्रिविधो भवति प्रियः
यज्ञस्तपस्तथा दानं तेषां भेदमिमं शृणु।
अब यो आहार विहार जो हामीहरूले भोजन गरिन्छ, यो भोजनै तीन प्रकारको हुन्छ अरे। सात्विकलाई अर्कै भोजन मनपर्छ, राजसलाई अर्कै भोजन मनपर्छ, तामसलाई अर्कै भोजन मनपर्छ। आहारस्तोपि सर्वस्य त्रिविधो भवति प्रिय। अनि फेरि यज्ञ, यज्ञ पनि तीन प्रकारको हुन्छ। त्यो सात्विकले गरेको यज्ञ, राजसले गरेको यज्ञ, तामसले गरेको यज्ञ। हामीहरूले पहिले बाल्यकालमा अलिअलि अब जजमानी आर्थिक अभावले गर्दा कहिले कहिले गरी पाठ गरिन्थ्यो। कहीँ एउटा गाउँमा पाठ गरियो चौकमा, बल्ल बल्ल 9 दिन गरियो। हाँ, वो दक्षिणा लेने के लिए सोमबार आ जाना पंडित जी भन्छ जजमान त। दिनेवाला कुरो छैन। अब त्यो शुक्रबारै पाठ सकियो, सोमबार आ जाना दक्षिणा के लिए। अब सोमबार जाँदाखेरि कुनै दिन भेटिँदैन, कुनै दिन के चार खेप दौडेर चाहिँ जो दक्षिणा लिनुपर्ने। अब मजबुरीमा के गर्ने, कुद्नै पर्यो। अब त्यसलाई थाहा हुँदैन मैले पाठ गराएको, आफूले गराएको, पण्डितलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर त त्यसलाई त मतलब छैन। ऊ त अब मस्त छ बसेर दोकाने मान्छे हो, पण्डित त मजबुर छ, यो त आउँछ भन्ने थाहा छ उसलाई। भनेपछि यज्ञ पनि तीन प्रकारको हुन्छ, दान पनि तीन प्रकारको हुन्छ,
तप
यज्ञ तप भनेको तपस्या पनि तीन प्रकारको हुन्छ, तथा दानम तेषाम भेदम इमं शृणु। अब तिनीहरूको भेद यो तिमी अर्जुनले सुन।
आयुः सत्त्वबलारोग्य
सुख प्रीति विवर्धनाः स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रियाः।
रस्याः
सात्विक व्यक्तिलाई कस्तो आहार प्रिय लाग्छ भन्दाखेरि आयु, आयु वृद्धि गर्ने खालको, सत्व भनेको भित्रको सामर्थ्य वृद्धि गर्ने खालको, बल, आरोग्य, सुख, प्रीति विवर्धना यस्तो बढाउने खालको, रस्या रसयुक्त रुखा सुखा नै, स्निग्धा भनेको घृतयुक्त, अब यति बेला त गडबडाएको छ पुरा सुगरले, स्थिरा भनेको स्थिर रहने, हृदय भनेको हृदयलाई चाहिँ एकदम राम्रो लाग्ने खालको आहारा, जो आहार छ सात्विक प्रियाः, सात्विक व्यक्तिलाई त्यस्तो आहार प्रिय हुन्छ। फलफुल भयो। कट्वम लवणा तीक्ष्ण
तीक्ष्ण रूक्ष विदाहिनः आहारा राजस्येष्टा दुःख शोकामय प्रदाः।
अब राजस व्यक्तिलाई कस्तो चाहिन्छ? कट्वम्ल, कटु भनेको धेरै पिरो चाहियो, अम्ल भनेको धेरै अमिलो चाहियो, लवण भनेको नुन पनि अति धेरै चाहियो, अत्युष्ण धेरै तातो पनि चाहियो, तीक्ष्ण भनेको एकदम तिखो चाहियो, तिखा, रुक्ष हैन, रुक्ष भनेको रुखा रुखा पनि हुन्छ, सडन्ताम टाइपको पनि हुन्छ रुक्ष।
तीक्ष्ण।
विदाहीन, विदा भनेको जलाउने वाला, दाह गर्ने वाला खालको। कस्तो? अरे सासा र सुसु गरेर खाँदैनन्, पानीपुरी सानीपुरी यताउति हैन, बाटामा खडा भएर चाहिँ खाइरहेका हुन्छन् नि त। और खटाई डालो और मिर्चा डालो भने पनि खाइराखेका हुन्छन्। त्यो तीक्ष्ण रुक्ष विदाहीन, त्यो रुखा सुखा जलाउने खालको आहारा राजस श्रेष्ठा, राजस व्यक्तिहरूलाई चाहिँ त्यस्तो आहार चाहिँ मिठो लाग्छ। त्यसले दुःख शोक आमय प्रदाह, त्यसले दुःख प्रदान गर्दछ परिणाममा। खानामा त मिठो लाग्दैछ कि अन्तिममा परिणाममा दुःख शोक पनि हुन्छ। आमय भनेको व्याधि, रोग लाग्छ त्यसलाई, आमय प्रदाह, त्यो अन्तिममा परिणाममा त्यस्तो जो टेस्टी जो भोजन हो त्यसले दुःख शोक र बिमारी प्रदान गर्दछ। त्यो राजस व्यक्तिहरूलाई त्यस्तो मिठो लाग्छ। यातयामं गतरसं पूति पर्युषितं च यत्।
यातयामं गतरसं पूतिपर्युषितं च यत् उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्।
यातयामं भनेको समय बितेको, बनाएर फ्रिजमा राख्यो, एकदम बिहानको बेलुका खायो, बेलुकाको बिहान खायो, खाना त ठिकै लाग्छ होला, तर त्यो खाने लायक हुन्न खासमा। गत रसम, त्यसको रस समाप्त भइसकेको हुन्छ, दुर्गन्धयुक्त हुन्छ। पर्युषितम भनेको बासी हुन्छ। च यत उच्छिष्टम भनेको जुठो पनि हुन्छ, अर्काले एउटै थालमा चार पाँचजनाले खाने गर्छन्। अमेध्यम भनेको अपवित्र भोजनम तामस प्रियम, तामस व्यक्तिलाई अब त्यही राम्रो लाग्छ। ठुल्ठुला खुट्टा लगेर चाहिँ सुकाउँछन् महिनौ दिनसम्म, गन्दगी त्यसमा आउनेवाला छैन, गनाउनेवाला छैन, हैन, भाँडा माझ्नु परेको छैन। त्यस्तो गज्याङ गुजुङ जे होस् सब तिनीहरूलाई चाहिँ भोजनम तामस व्यक्तिहरूलाई यस्तो खालको भोजन राम्रो लाग्छ। काङ्क्ष, अब यो भोजनको कुरा आयो।
अफलाकाङ्क्षिभिर् अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो य युज्यते यष्टव्यमेवेति मनः समाधाय स सात्विकः।
अब यज्ञ हुन्छन्, अब आफ्ना दिमागले लगाउनुहोस्। भारत नेपालतिर अलि दिमाग लगाउनुपर्छ, विदेशतिर अलिक कम यज्ञ अब त्यस्तो देख्न पाइन्छ। यतापट्टि यज्ञ यज्ञ व्याप्त हुन्छ चारैपट्टि, नेपालमा भारतमा। त्यो अब सात्विक यज्ञ कस्तो हुन्छ? अफलाकांक्षी भी, कुनै पनि फलको आकांक्षा नगरिकन, विधि दृष्टो भनेको विधि विधानको अनुसार, य इज्यते जो यज्ञ गरिन्छ, जो यज्ञ गराइन्छ, यष्टव्यम एवेति मन समाधाय, यो यज्ञ गर्नु गराउनु हाम्रो कर्तव्य हो। यज्ञात भवति पर्जन्य, यज्ञले वातावरण शुद्ध गर्दछ, यज्ञले वृष्टि व्यवस्थित हुन्छ, यज्ञको धुवाँले सारा बिमारी ठिक गर्छ। यो हाम्रो कर्तव्य हो, ड्युटी हो। यष्टव्यम एव, यो करनै है। इति मन समाधाय, मनलाई लगाएर चाहिँ जसले यज्ञ यागादि गराउँछन् स सात्विकः, त्यो सात्विक यज्ञ मानिन्छ।
अभिसन्धाय तु फलं दम्भार्थमपि चैव यत् इज्यते भरतश्रेष्ठ तं यज्ञं विद्धि राजसम्।
यतु फलम दम्भार्थमपि चैव यत्। मैले हिजो अस्ति निवेदन गरिसकेको छु राजस यज्ञको कहाँ के भयो भनेर। अभिसन्धाय तु फलम, पहिले नै यज्ञ सुरु गर्नुभन्दा पहिले नै त्यसको फलको अनुसन्धान गरेर विचार गरेर त्यसबाट कति पैसा कमाउने हो, कति प्रफिट लिने हो, कति त्यसमा यज्ञमा लगानी गर्ने हो। त्यसमा यज्ञमा कमसेकम 5 लाख लगाएको छ भने 20 लाख निक्लिन्छ त्यसबाट। यो कुरो हामीले जान्नुपर्छ। पम्पलेट सम्पलेट छपाई सफाई यताउति प्रचार सचार टिभी सिभी माथिदेखि तलसम्म 4-5 लाख लगाएर चम्काइदियो, त्यसमा आउँछ 20 लाख कमसे कम। यो कम भन्दैछु मैले। भनेपछि तपाईँको 10-20 दिनको मेहनतमा तपाईँको 5 लाखबाट 20 लाख भयो सिधै। यति प्रफिटको बिजनेस त कुनै पनि छैन अर्को, कुनै पनि योभन्दा लाभकारी योजना छँदै छैन। अभिसन्धाय तु फलम, फलको अनुसन्धान गरेर, दम्भार्थम अपि चैव यत्, अनि अब त्यसमा यजमानको नाम छापिन्छ, फोटो छापिन्छ, तस्बिर छापिन्छ, फलानाले यज्ञ गरेको हो भनेर प्रचार हुन्छ, दम्भ बढ्छ। ये यज्ञ गराउनेवाला यस्ता ठुला व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ, चाहे वो साधु होस् चाहे वो गृहस्थी होस्, फलाना साधुले यति यज्ञ गरायो, हजारौँ यज्ञ गरायो, वो साधु होने से भी नहीं होगा। वो अब वो जो आफ्नो जो एउटा तामझाम बढाउने जो हो, त्यो साधुमा पनि कम्पिटिसनको भावना बढिराखेको हुन्छ। हामी अहिले त्यो साधु साधुभन्दा माथि छौँ यति बेला गीतामा। यी लुगा लगाएका साधुहरूभन्दा एकदम माथि उठ्दैछौँ हामीहरू, यो ध्यान राख्नु होला हजुरले। यहाँ अहिले डराउनु पर्ने कुरो छैन, साधुको हामीहरूले जानेको छ सबै। दम्भार्थम अपि चैव यत्, अनि इज्यते भरत श्रेष्ठ, हे भरत श्रेष्ठ, जो यज्ञ यागादि गरिन्छ तम यज्ञम विद्धि राजसम, त्यो राजस यज्ञ हो, त्यो सात्विक यज्ञ होइन।
इज्यते। विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धाविरहितं यज्ञं तामसं परिचक्षते।
मसृष्टान्नं मन्त्रहीनम दक्षिणम श्रद्धाविरहितं यज्ञं तामसम। अझै खतम वाला आयो अब चाहिँ। विधि विधानसँग मतलब छैन, केवल ताम झाम प्रचार सचार मात्रै हुँदैछ, यस्तो ज्ञान महायज्ञ हुँदैछ, यो हुँदैछ भनेर प्रचार गरौँ चारैपट्टि। विधि विधानसँग पूजापाठ सुबह शाम कहाँ कहाँ के के भयो त्योसँग कोही मतलब छैन। अश्रिष्टान्नम भनेको त्यसमा अन्नदान इत्यादिको कुनै मतलब छैन। मन्त्रहीनम भनेको मन्त्रको सही उच्चारणसँग कोही मतलब छैन। तामझाम सजावट यताउति प्रचार सचार मात्रै छ। अदक्षिणम, दक्षिणा दिनु परेको छैन। पाठ गरायो ओरायो 8-9 दिन, अन्तिमबाट बस अब जजमान भागो, यहाँ के भयो गडबडायो, पैसा धेरै उठेन, अब हजुरहरू जानुहोस्, अब यति बेला त सजिलो छ, अब एकदम मोबाइलबाटै पठाइदिन्छु भन्दा पनि भइगएको छ, नै त पहिले त मनी अर्डर गरिदिन्छु भन्थे होइन, खातामा पठाइदिन्छु भन्दा पनि हुन्छ, पैसा भेज देंगे। हजुरहरू जान्छ, हात जोड्न थाल्छ, के गर्छ। अब पण्डितहरू के गर्नु बिचरा, अलिअलि यसो लडाइँ झगडा गर्छन् ओर्छन्, त्यहाँबाट जो मुख बनाएर कसैले भाडा पाउँछन् यसो घर पुग्ने सम्मको, त्यही पनि नपायो भने सबै हिँड्छन् त्यहाँबाट। अदक्षिणम यो भइराखेको छ है, यो यहाँ कथा बनाएको होइन नि। यहाँ एउटाले उहिले व्यथित भएर एउटा ब्राह्मणले चाहिँ नि लेखेको कविताको दुई पङ्क्ति मलाई याद छ, एकदम हृदय गलेर चाहिँ आत्मा दुखागल भन्छ नि यहाँ हाम्रो हिन्दीमा, त्यसमा आत्मा दुखेर चाहिँ एउटा मान्छेले उसले हाम्रो साथीले एउटा कविता लेखिदिएछ बिचरा, यज्ञमा गयो केही नभएका बेला पाइएला अलिअलि भनेर 1000 कमौली नामको गाउँ एक जहाँ थियो वहीँ। सुन्नुहोस् है, यो इतिहास भन्दैछ मैले, त्यो मान्छे छ अझै लेख्ने, कमौली नामको गाउँ एक, त्यो कमौली भन्ने यहीँ छेउमा पर्दो रहेछ, यहाँबाट 6-7 किलोमिटरमा, अहिले थाहा पाइयो हामीहरूले। कमौली नामको गाउँ एक जहाँ थियो वहीँ, एक नङ्गा थियो बाबा बसेको ठग्नमा त्यहीँ। एउटा बाबा थियो अरे, कमौलीवाले बाबा भन्ने प्रसिद्ध छन्। त्यसैले गर्दछु यज्ञ भनी हजार पण्डित, बोलाई सबको बुद्धि गरिदियो खण्ड खण्डित। भरे दक्षिणा बाँड्ने बेलामा हजार पण्डितलाई दक्षिणा बाँड्ने जब कुरा आयो, अनुहार भयो। त्यति बेला दक्षिणा पाएनन्, मारपिट के के भयो, अनुहार भयो। त्यो हाम्रो कविता लेख्ने मान्छे पनि बिचरा यत्रो मुख बनाएर फर्केर आयो। म त थिइनँ त्यति बेला बनारसमा, म भागवा आफू पनि परिन रहेछ त्यसमा। भनेपछि अब यस्ता घटनाहरू भइराखेका छन्। यो कविता चाहिँ दुर्लभ कविता हो। हजुरहरूलाई मैले जो भने यो जहाँसुकै पाइने कुरा होइन, कसैको दिमागमा छ कि छैन। यो मेरा दिमागमा बसेको यो 78को कुरा मेरो आज दिमागमा अचानक आयो। कमौली नामको गाउँ एक जहाँ थियो वहीँ, एक नङ्गा थियो बाबा बसेको ठग्नमा त्यहीँ। त्यसैले गर्दछु यज्ञ भनी हजार पण्डित, बोलाई सबको बुद्धि गरिदियो खण्ड खण्डित। अब त्यो कविता लामो छ, त्यति चाहिँ याद भयो। भनेपछि विधिहीनम सृष्टान्नम मन्त्रहीनम अदक्षिणम श्रद्धा विरहितम यज्ञम। श्रद्धा भक्ति छैन यज्ञमा, श्रद्धा हुनुपर्छ, भित्रबाट श्रद्धा हुनुपर्छ, अनि फल मिल्छ। तामसम परिचक्ष्यते, त्यो यज्ञलाई तामस यज्ञ भनिन्छ।
देवद्विजगुरुप्राज्ञ
पूजनम शौचमार्जवम
ब्रह्मचर्यमहिंसा च शारीरं तप उच्यते।
शारीरम तप भनेको के हो? शरीरले गर्ने तपस्या। एउटा चाहिँ पलेटी मारेर नाक बन्द गरेर यसो गरेर जङ्गलमा गएर बस्ने तपस्या हुन्छ। एउटा यहाँ हामीहरूले चल्दै फिर्दै व्यवहार गर्दै गर्दै तपस्या गर्ने एउटा तरिका यहाँ आयो। त्यो तरिका के हो? देव द्विज गुरु प्राज्ञ देवताको पूजन, द्विजको पूजन, द्विवारम जायते इति द्विज श्रेष्ठ, जो कर्मले श्रेष्ठ छ, संस्कारले पनि जो श्रेष्ठ छ, आफ्ना कर्मले जो श्रेष्ठ छ।
पूजनम,
प्राज्ञ भनेको जो विद्वान हो, त्यसको पूजनम भनेको त्यसलाई सम्मान गर्ने। शौचम भनेको मन वचन कर्मले पवित्र हुने। आर्जवम भनेको सरलता ल्याउने हृदयमा। ब्रह्मचर्यम ब्रह्मचर्यको पालन गर्ने। अहिंसा च हमेसा अहिंसा व्रतको पालन गर्ने। यति गरियो भने शारीरम तप उच्यते, यो चाहिँ शरीरको तपस्या हो। यति गर्ने व्यक्तिले यो शरीरले तपस्या गरिराखेको छ भन्ने बुझ्नुपर्छ। हामीले तपस्या हमेसा गर्न सकिन्छ यदि यी यी काम मध्येमा कुनै काम प्रत्येक दिन गरिन्छ भने।
अनुद्वेगकरं वाक्यं सत्यं प्रियहितं च यत् स्वाध्यायाभ्यसनं चैव वाङ्मयं तप उच्यते।
वाणीको तपस्या के हो? वाणीले पनि तपस्या गर्छ। अनुद्वेगकरम वाक्य, आफ्नो बोलीले कसैलाई चोट नपरोस्। गहिरो कुरो आयो। मेरो बोली सुनेर कसैको टाउको नदुखोस्। एउटा साना बोलीले यति टाउको दुख्छ जति गोलीले पनि दुख्दैन। अपरेसन गरेर गोली पनि निक्लिन्छ, तर बोलीको गोली त्यो निक्लिँदैन। अनुद्वेगकरम वाक्यम बोल्नु पर्यो। सबैभन्दा पहिले बोल्नुभन्दा पहिले विचार गरेर बोल्नु पर्यो कि यस वाक्यले कसैलाई कष्ट त हुँदै छैन। सत्यम, फेरि त्यो वाक्य साँचो हुनु पर्यो, ढाँटेको वाक्य हुनु भएन। और प्रिय पनि हुनु पर्यो, हितकारी पनि हुनु पर्यो, सुन्नमा मिठो पनि लागोस् र हितकारी पनि हुनु पर्यो।
प्रियहितम,
त्यस्तो वाक्य बोल्नुपर्छ।
स्वाध्याय
स्वाध्यायाभ्यसनम चैव, हमेसा सत्शास्त्रको अभ्यास, प्रातः सायं गरिरहनुपर्छ। वाङ्मयं तप उच्यते भनेपछि हाम्रो यो वाणीको तपस्या भइरहन्छ। त्यसो गरेपछि हाम्रो वाणीले तपस्या गरिराखेको मानिन्छ। हाम्रो शरीरको तपस्या अघि हामीहरूले बताइयो।
मनः प्रसादः सौम्यत्वं मौनमात्मविनिग्रहः
आत्मविनिग्रह भाव संशुद्धिरित्येतत्।
तपो मानसमुच्यते।
अब अर्को तपस्या आयो, मनः प्रसादः। प्रसादस्तु प्रसन्नता, प्रसादस्तु प्रसन्नतालाई प्रसाद भनिन्छ। मनः प्रसाद, हमेसा मन हुनु पर्यो प्रसन्न। सौम्यत्वम भनेको सौम्यता हुनु पर्यो। कहिले पनि चेहरा हेर्दाखेरि राता आँखा भएको एकदम भयङ्कर खालको हुनु भएन। सौम्यता हमेसा आइरहनु पर्यो, मुस्कुराहट देखिरहनु पर्यो, चाहे जे होस्, जस्तो परिस्थिति आओस्। सौम्यतम और
मौनमात्मविनिग्रह।
मौन, काम परे बोल्ने, नभए चुप्प लाग्ने। आत्मविनिग्रह, सेल्फ कन्ट्रोल, आफूमाथि आफैले नियन्त्रण गर्ने सामर्थ्य विकसित गर्नुपर्छ। आगे
भाव संशुद्धिरित्येतत्।
भाव संशुद्धि, भित्रको जो हाम्रो भाव हो, भाव यही विद्यते देव तस्मत् भावो हि कारणम न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये। छन् देवता काठमा कहाँ, ढुङ्गामा पत्थरमा त कहाँ, छन् देवता निश्चय भावनैमा। भनेपछि भाव संशुद्धि, आफ्नो भावको शुद्धि गर्नु पर्यो भित्रबाट। भित्रबाट आफ्नो थिङ्क ट्याङ्क जो छ त्यो ट्याङ्की नै एकदम क्लियर हुनु पर्यो। कहीँ केही गडबडी त्यसमा छँदै छैन, झुक्किएर पनि कहीँ गडबडाउने कुरो समक्षमा परोक्षमा कोही आउने चान्सै हुँदैन। चाहे फोनमा होस्, चाहे सामने आओस्, चाहे पर जाओस्, चाहे यहाँ होस्, जो बोल्छ सही बोल्छ, अगाडि पछाडि अलग अलग बोल्ने समस्या हुँदैन। यति भयो भने तपो मानस मुच्यते, यसका मनले तपस्या गर्दो रहेछ भनेर जानिन्छ। तीनटा तपस्या भए, शरीरको तपस्या, वाणीको तपस्या, मनको तपस्या।
श्रद्धया परया तप्तं तपस्तत्त्रिविधं नरैः अफलाकाङ्क्षिभिर्युक्तैः सात्विकं परिचक्षते।
श्रद्धया परया तप्तम, परम श्रद्धाले, तपस्तत्त्रिविधं नरैः, मनुष्यहरूले यो तीन प्रकारको तपस्या यदि गरेको हुन्छ परम श्रद्धाले युक्त भएर, अफलाकांक्षीभिर युक्तैः, फलको आकांक्षा छोडेर यदि यी तीन तपस्या गरेको छ भने सात्विकम परिचक्षते, त्यसलाई सात्विक तपस्या भनिन्छ। आगे आगे
सत्कार मान पूजा।
सत्कार मान पूजार्थं तपोदम्भेन चैव यत् क्रियते तदिह प्रोक्तं राजसं चलमध्रुवम्।
सत्कार मान पूजार्थम, अब तपस्या गरेछ, अब मैले सत्कार पाउनुपर्छ, किन म त ठुलो तपस्या गर्ने मान्छे पो त हो त, अब म त ठुलो विद्वान हो, अब मेरो त सबैले सत्कार गर्नुपर्छ, मेरो मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। म त गायत्री पुरस्चरण गरेको मान्छे हो, 24 लाख गायत्री जपिसकेँ, मेरो पूजा हुनुपर्छ। वाह, क्या घुसा है दिमागमा। दम्भेन चैव यत् अथवा दम्भेन चैव यत्, अथवा दम्भ बढाउनको लागि, अथवा सत्कार मान पूजाको लागि, अथवा दम्भ बढाउनको लागि
क्रियते तदिह प्रोक्तम
राजसम चलमध्रुवम। यदि तपस्या त्यसको गरिन्छ भने त्यो राजस तपस्या हो, त्यो चलम हो, त्यो चलायमान हुन्छ, अध्रुवम भनेको त्यो धेरै टिक्दैन, त्यो समाप्त भइहाल्छ। अगाडि।
मूढग्राहेणात्मनो यत् पीडया क्रियते तपः परस्योत्सादनार्थं वा तत्तामसमुदाहृतम्।
मूढग्राहेण भनेको मूढतापूर्वक जबरजस्ती आग्रह गरेर अथवा पीडया क्रियते तप भनेको आफूलाई दुःख दिएर पीडा पुर्याएर कसैलाई यदि तपस्या गरिन्छ, तप गरिन्छ, फेरि परस्य उत्सादनार्थम वा अथवा अर्कालाई खतम गर्नका लागि।
यत् पीडया
समस्या त त्यस्तो पनि छ नि त। कतिपय अब तान्त्रिक विधि विधानमा शत्रु नाश गर्ने पनि उपाय बताएको छ। अब रिस उठेको छ, अब त्यसलाई खतम गर्नु पर्यो, अब त्यसको मन्त्र जपिरहेको छ उसले, त्यो फलानु खतम होस्, त्यो फलानु खतम होस्, तेलको बत्ती बालेर पुरा गरिरहेको छ। परस्य उत्साधनार्थम, कमसेकम त्यसको बुद्धि सुध्रियोस्, मेरो पनि बुद्धि सुध्रियोस् भनेर गरेको छैन, उसलाई खतमै गरिदिने। तत्तामसम उदाहरितम, त्यसलाई तामस तपस्या भनिएको छ। अगाडि।
दातव्यमिति यद्दानं दीयतेऽनुपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम्।
अब दान पनि तीन प्रकारको हुन्छ। पहिलो सात्विक दान कस्तो हुन्छ भने दान दिनु हाम्रो कर्तव्य हो, दान दिन चाहिए, दान दिनै पर्छ, किन दान दिनाले हाम्रो उन्नति हुन्छ। गहिरो कुरो त त्यसो पो रहेछ त। दान दिँदाखेरि सकिन्छ कि भन्ने सोच्नु परेको रहन्छ। एउटा हामीहरूले श्लोक सुन्थ्यौँ पहिले, त्यसको यता अनुभव अलिअलि हुन थालिरहेछ अहिले। तुलसी पंछी के पिए घटैन सरिता नीर, धर्म करे धन ना घटे जो सहाय रघुवीर भनेर सुनेको थियो पहिले। तर त्यो दान भन्ने यस्तो ठुलो कुरो रहेछ, त्यसले सारा समस्याको समाधान गर्दो रहेछ। जसले दान गर्छ उसको धेरै ठुलो कल्याण हुन्छ। दातव्यम इति यद्दानम दियते अनुपकारिणे, तर त्यो दान दिँदाखेरि मान्छे हेरी हेरी, अब यसलाई दान गरेँ भने चाहिँ यसले केही मेरो पछाडि पनि भलो गर्नेवाला छ, भलो गर्नेछ, उपकार गर्नेछ, मद्दत गर्नेछ भनेर सोचेर दान दिनु भएन। देशे काले छ पात्रे छ पनि हेर्नु पर्यो, देश पनि हेर्नु पर्यो, कहाँ दान दिँदैछ। पवित्र ठाउँमा, पूजापाठ गरेका ठाउँमा, शुद्ध स्थानमा। अब जहाँसुकै गएर एयरपोर्टमा गएर दान दिन थाल्दाखेरि देश राम्रो मानिँदैन त्यो। काले च, काल पनि विचार गर्नु पर्यो, काल कस्तो हो, समय पनि हेर्नुपर्छ नि त। दान दिने एउटा मुहूर्त हुन्छ। पात्रे च, दान कसलाई दिइँदैछ, भरे अब दान दिएपछि लिएर हिँड्ने हो कि अर्कातिर, दानको पैसा लिएर दुरुपयोग गर्छ फेरि त्यसको। तर सुपात्रता पनि हेर्नुपर्छ। त देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम, त्यस दानलाई सात्विक दान भनिन्छ। अगाडि।
यत्तु प्रत्युपकारार्थं फलमुद्दिश्य वा पुनः दीयते च परिक्लिष्टं तद्दानं राजसं स्मृतम्।
दिश्य वा पुनः ते च परिक्लिष्टम। प्रत्युपकारार्थम भनेको मैले दान दिएपछि त्यसको केही उपकार प्राप्त गरौँला। फलम उद्देश्य वा पुनः यो दान गर्नाले यो फल पाइएला। दियते च परिक्लिष्टम भनेको कष्ट मानी मानी, कहिले कहिले अब दक्षिणा थोर हुन्छ, यताउति हुन्छ, पण्डितजीले भनिदिन्छन् पनि, ये क्या कर रहे हैं इतना दिन काम गराएर, तब कष्ट मानी मानी।
परिक्लिष्टम, प्रसन्नतासँग होइन, तद्दानम राजसम स्मृतम, त्यो दान राजस दान मानिन्छ। अगाडि।
अदेशकाले यद्दानम् अपात्रेभ्यश्च दीयते असत्कृतमवज्ञातं तत्तामसमुदाहृतम्।
अपात्रेभ्यश्च दीयते ज्ञातं तद्दानं तत्तामसमुदाहृतम्। अदेशकाले यद्दानम, देशकालको विचार नगरिकन, कुन देश भनेको स्थान है, यो हामीले ध्यान राख्नुपर्छ। देश भनेको स्थान, देश भनेको अस्ट्रेलिया, अमेरिका, भारत होइन, देश भनेको स्थान। अदेशकाले, काल पनि उचित छैन, स्थान पनि उचित छैन। यद्दानम जो दान अपात्रे भ्यश्च दियते, दान जसलाई दिँदैछ त्यो सुपात्र पनि छैन। असत्कृतम भनेको अनादरपूर्वक दिँदैछ, सत्कारपूर्वक होइन। अवज्ञातम भनेको अवज्ञापूर्वक त्यो दान दिँदैछ, अपमानपूर्वक दिँदैछ,
यो गुरुजी स्थान र स्थान, पात्र कुन अनि
झट्याइँदैछ। तत्तामसमुदाहृतम, छान्नु पर्यो। अदेशकाले यद्दानम अपात्रेभ्यश्च दीयते, अपात्रलाई यदि दिन्छ भने त्यो दान तामस दान मानिन्छ। अर्को भनौँ।
पात्र चाहिँ कस्तो अवस्थालाई सुपात्र भन्नु होला।
ॐ तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविधः स्मृतः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिताः पुरा।
ओम तत्सत। अब यहाँ ओम तत्सतको अलिकति राम्रो वर्णन आउँछ, हामी ध्यान दिएर त्यता ध्यान दियौँ। अब यो सात्विक राजस तामस दान गयो, हामीहरूले सबै जानिराखेको छ, पहिले नै उचित गर्नुपर्छ भनेको। ओम तत्सत इति श्रीमद् भगवद् गीता जो हामी भन्छौँ, त्यो ओम तत्सतको के महत्त्व छ? हिजो अस्ति कुनै सज्जनले एउटा प्रश्न पनि राख्नु भएको थियो, अथ इति, इति भनेको समाप्ति सूचक हो, अथ भनेको चाहिँ प्रारम्भको सूचक हो र मङ्गल सूचक पनि हो अथ चाहिँ। र त्यो अलिकति अथमा म विद्वानहरूका लागि बताइदिँदैछु, किनभने विद्वानहरू हाम्रा पुष्ट भयो भने धर्म पुष्ट हुन्छ, र विद्वानहरू पुष्ट भयो भने, हुनुभयो भने, बुझ्ने मान्छे भयो भने अनि हामीहरूलाई पनि सोध्दै गर्छन्। बुझ्ने मान्छे हुँदै भएन भने कहाँ सोध्छ कसैले। र अथ भनेको के हो भने ओंकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा कण्ठम भित्त्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ भनेको छ। अर्थात् यी ब्रह्माजीका कण्ठबाट यो ओम र अथ भन्ने शब्द चाहिँ डाइरेक्ट निक्लेका अरे दुइटै। तस्मात् भनेको त्यस कारणले माङ्गलिकौ उभौ दुइटै मङ्गल सूचक हुन्। काहीँ काहीँ किताबमा मङ्गलाचरण लेख्न भ्याइएन, समर्थ भइएन भने पनि ओम लेखेर किताब सुरु गरियो भने मङ्गलाचरण भयो। त्यस्तै गरी अथ लेख्दा पनि मङ्गलाचरण हुन्छ र ओम र अथ दुइटै बराबरी हुन् भनेर चाहिँ यसमा यो श्लोकले भनिएको छ। ओंकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मण पुरा कण्ठम भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका बुभौ। अब हामी आउँ ओम तत्सत् इति निर्देशो त्रिविध स्मृत, ब्रह्मको जो निर्देश हो ओम तत्सत् भनिन्छ।
ब्रह्मणस्त्रिविधः स्मृतः।
तत्सत् भनेको त्यो सत हो, तत् भनेको त्यो ब्रह्म जो छ सत हो। यो निर्देश त्रिविध स्मृतः। ओम तत् सत्, तीनवटा कुरा आयो न त। ओम तत् सत्, यी तिनटैले चाहिँ ब्रह्मको निर्देश गर्छन् तीन प्रकारले।
ब्राह्मणास्तेन वेदाश्च
यज्ञाश्च विहिताः पुरा।
ब्राह्मणाः भनेको यो वेद ज्ञान युक्त भएका जो ब्राह्मणहरू छन्, तेन वेदाश्च भनेको यो ज्ञान राशि जो वेदहरू छन्, यज्ञाश्च भनेको यज्ञहरू छन्, यज्ञको विस्तार, विहिता पुरा, विहिता व्यवस्थिता, उनीहरूले नै यो सब तयार गरेको हो। यो गर्दा गर्दै कालक्रमले गर्दाखेरि क्षरण भएर यति बेला यो कलियुगमा बिग्रिएको हो। नभएदेखि यो ब्राह्मण यस्तो ब्राह्मण उस्तो भनेर यस्तो निन्दा गर्ने अवसर आउने थिएन। तर आफ्नो धर्म छोडेर, आफ्नो कर्तव्य छोडेर अनि बास म श्रेष्ठ हुँ भन्ने एउटा अभिमान मात्रै राखेको हुनाले आज ब्राह्मणको यसरी अपमान भएको छ। ब्राह्मणले आफ्नो कर्तव्य ठिकसँग पालन गर्नु र ब्राह्मणा सन्तु शास्तार पातार सर्वदेहिनाम अदुष्ट भाषिण सन्तु मा सन्तु परनिन्दका सुनिचैव स्वपाके च पण्डिता समदर्शिन। त्यस्तो खालको एउटा आचरणमा रहनु हो भने त्यो निन्दा गर्ने र उसलाई नराम्रो भन्ने अवसरै आउँदैन। तर उतापट्टि आफ्नो कर्तव्य चाहिँ छोडियो, तर त्यो श्रेष्ठताको एउटा चाहिँ त्यो छाला ओढेर चाहिँ अनि त्यहाँबाट हिँडेपछि मान्छेले कहाँबाट पत्याउँछ। उनी पुराणा छन् मन्त्र पद्धति, महर्षिकै हौँ सब हामी सन्तति, तथापि आशिष नलाग्ने किन, तँलाई मालुम छ कि यो कुरा मन। न त आशिष लाग्छ न त श्राप लाग्छ। ब्राह्मणदेखि दुर्वासादेखि ऋषिमुनिहरूदेखि भयभीत हुने, शिष्टाचार गर्नुपर्ने के थियो भन्दा वाणीमा शक्ति थियो। आशीर्वाद दिएर चाहिँ सन्तान नभएकालाई सन्तान, पुत्र नभएकालाई पुत्र, गति नभएकालाई गति, त्यस्तो दिने सामर्थ्य राख्दथे र क्रोध आयो भने भस्म गर्ने सामर्थ्य राख्दथे। तब उनका सम्मान था। यो कुरो हामीहरूले गहिरो हो, यो बुझिराख्नुपर्छ, चिन्तन मनन हामीहरूले हमेसा गर्नुपर्छ। ओम तत्सदिति निर्देशो ब्रह्मणस्त्रिविध स्मृतः ब्राह्मणास्तेन
ब्रह्मणस्त्रिविधः स्मृतः। ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिताः पुरा।
तस्मात् ओम इत्युदाहृत्य यज्ञदान तपः क्रिया प्रवर्तन्ते विधानोक्ता सततं ब्रह्म।
तस्मादोमित्युदाहृत्य यज्ञदानतपः क्रियाः प्रवर्तन्ते विधानोक्ताः सततं ब्रह्मवादिनाम्।
ब्रह्मवादिनाम भनेको ब्रह्मवादीहरूका, सनातनीहरूका ब्रह्मवादीहरूका जति पनि विधि विधान हुन्छन्, कर्मकाण्डहरू हुन्छन्, ती सबैमा के भनिन्छ? ओमबाट सुरु हुन्छ। ओम बिना त हाम्रो केही पनि काम हुँदै हुँदैन। तस्मात् ओम इति उदाहृत्य यज्ञदानादिका क्रियाः प्रवर्तन्ते विधानोक्ता, हैन? सारा विधि विधानहरू ओमबाट चाहिँ ब्रह्मवादीहरूका सुरु हुन्छन्। यो ओमको त्यति ठुलो महत्त्व छ। हरि ओम तत्सत। अगाडि।
तदित्यनभिसन्धाय फलं यज्ञतपः क्रियाः दानक्रियाश्च विविधाः क्रियन्ते मोक्षकाङ्क्षिभिः।
अब मोक्षकांक्षी मोक्ष चाहने व्यक्तिहरूले तत् इति अनभिसन्धाय भनेको त्यो फल, तत्ले यहाँ फल लिनुपर्छ, त्यो यो काम गर्दा यो फल पाउँछु, यो गर्दाखेरि यसो हुन्छ, यस्तो फाइदा लिने हो भनेर चाहिँ यज्ञ दान तपः क्रिया, यज्ञ दान तप क्रिया आदि दान क्रियाश्च विविधा, दान पुण्यका आदि विभिन्न क्रियाहरू क्रियन्ते मोक्षकांक्षी, मोक्ष कामना गर्नेहरूले गर्छन्। धेरै धेरै भगवत प्रीति प्राप्त्यर्थम, भगवत सान्निध्य प्राप्त्यर्थम, सन्मति प्राप्त्यर्थम भन्न सकिन्छ नि सङ्कल्पमा। अरू पनि त शब्दहरू छन्। एतेन कर्मणा मम मतिः सन्मार्गे प्रवर्तताम, भगवत कृपा प्राप्ति पूर्वकम, हैन, अन्ते तत्र शुभगति जायताम एतदर्थम इदं कर्म अहं करिष्ये। अब यहाँ त्यो नभनेर धर्म अर्थ काम मोक्ष चतुर्विध फल प्राप्त्यर्थम आदि इत्यादि नवग्रह शान्त्यर्थम के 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 सारा बवाल संसारका भए जति ल्याएर सबै अनि करिष्ये भनेर अनि सानो एउटा गरो, अलिकति दक्षिणा सक्षिणा दियो अनि पुरा विश्व ब्रह्माण्ड माग्यो, अनि त्यसले के हुन्छ? पण्डितजी पनि बिचरा गए, यज्ञ पनि गयो, कामना सानो छैन भनेपछि त्यसले केही हुनेवाला छैन। कामना नगरिकन ती सात्विक व्यक्तिहरूले त्यसरी यज्ञ गर्दछन्। प्रवर्तन्ते विधानोक्ता सततं ब्रह्मवादिनां तदित्यनभिसन्धाय
फलं यज्ञ तपः क्रिया
दानक्रियाश्च विविधा क्रियन्ते सद्भावे साधुभावे च, सद्भाव साधुभाव, राम्रो भाव, साधु साधु भन्ने पनि एउटा प्रचलन छ।
मोक्षकांक्षिभिः।
साधु भनेको राम्रो। हाम्रा यो बौद्ध भिक्षुहरू जो हुन्छन् हीनयानी, विशेष गरेर श्रीलङ्काका थाइल्यान्डका, उनीहरूले चाहिँ भेट्दाखेरि त्यो शोभनम शोभनम हामीहरूले भन्छौँ, उनीहरूले साधु साधु। अब जो बनारसमा बस्नु भएको छ उहाँहरूलाई थाहा छ। मङ्गलाचरण सङ्गलाचरण गरिसकेपछि, मङ्गलाचरण गरेपछि अनि पछाडि त्यो सकेपछि अनि साधु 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 भन्छ, भनेको राम्रो भनेको। सद्भावे साधुभावे च सदित्येतत् प्रयुज्यते, त्यसमा सत् शब्दको प्रयोग हुन्छ सद्भावमा साधुभावमा। और
प्रशस्ते
प्रशस्ते कर्मणि तदा
सच्छब्दः पार्थ युज्यते।
प्रशस्ते कर्मणि भनेको प्रशस्त कर्म भनेको शुभ कर्म, राम्रो कर्म, उत्तम कर्म, त्यसमा पनि सत्शब्द पार्थ युज्यते। हे पार्थ, हे अर्जुन, त्यसमा पनि सत् शब्दको नै प्रयोग गरिन्छ। युज्यते प्रयुज्यते इत्यर्थ। अर्को यज्ञे तपसि दाने च स्थिति सदिति चोच्यते।
कर्म चैव तदर्थीयं सदित्येवाभिधीयते।
यज्ञे भनेको यज्ञ कर्ममा निष्काम भावले सात्विक रूपले गरिने यज्ञ, और यज्ञ तपसी तपस्यामा, दाने च दानमा पनि सत् इत्येव अभिधीयते, यो सत् शब्दको प्रयोग हुन्छ, यसको प्रयोग हुन्छ यज्ञमा पनि, तपस्यामा पनि, दानमा पनि। कर्म चैव तदर्थीयम भनेको त्यस सम्बन्धी कर्ममा पनि। अब त्यो यज्ञ भनेर मात्रै भएन नि त, अब यज्ञ सम्पन्न गर्नका लागि के के कर्म जुटाउनु पर्छ, तपस्या गर्ने पनि त्यो तपस्याका अरू पनि के के अङ्गहरू छन्। एकैचोटि थपक बसेर तपस्या थोरै हुन्छ। यति बेला त योग योगा योग योगा भयो, योगा गर्ने भन्दा के के फ्या फ्या फुफु थालो, यतो खुट्टा सुट्टा बटारो योगा। अरे महाराज, यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, पहिले यम भनेको छ, अनि त्यहाँबाट नियम भनेको छ, अनि त्यहाँबाट आसनको नम्बर आउँछ, आसन। अनि हामी त यहाँ पहिले नै यम नियमको पत्तै छैन, एकैचोटि आसन गर्न थाले, अनि अलिअलि उत्ताने पर्न घुप्टो पर्न शीर्षासन के के जानेपछि बस योगी भइगयो। यम भनेको के हो? What is यम? जानते हैं ना, भुला गए क्या है? अहिंसा बोलो, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह। अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यमाः। पहिले यहाँबाट सुरु गर्नु पर्यो, पहिले अहिंसाको पालन गर्नु पर्यो, पहिले सत्यमा प्रतिष्ठित हुनु पर्यो। अस्तेय भनेको बस यो झिट्ने झाट्ने आदत छोड्नु पर्यो पहिले दिमागबाट। ब्रह्मचर्यको पालन गर्नु पर्यो। परिग्रह भनेको यो बवाल, यो 50वटा सामान राख्ने यो आदत छोड्नु पर्यो। अनि यम हुन्छ। अब नियम याद आया? शौच शौच स्वाद, ये सब याद रखना चाहिए, मेन मेन चीज है। शौच स्वाध्याय तपः ईश्वर प्रणिधानानि, और एक क्या छुटा? शौच स्वाध्याय तपः ईश्वर प्रणिधानानि आदि आदि नियम। चलो नियमा हुनु, पवित्रता हुनु पर्यो, स्वाध्याय गर्नु पर्यो, ईश्वर प्रणिधान गर्नु पर्यो, तब हुन्छ नियम। भनेपछि यम नियम अनि आयो आसन। तर क्रम भङ्ग छ त्यसमा। क्या है मिला?
शौच सन्तोष तपस्वा
सन्तोष छुटेछ। शौच सन्तोष तप स्वाध्याय ईश्वर प्रणिधान, यति पाँचवटा नियम।
तपेश्वर
अनि पहिले भनेका अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यम, त्यति 10वटा पार गरेर अनि आउनु पर्यो, आसन गर्न थाल्नु पर्यो। त्यो 10वटा पार गर्दा गर्दै पसिना आइसक्छ, योग छोडेर भाग्छन् मान्छे पहिले नै। ऐसे योग हुन्छ भनेपछि योगी भनेको त्यो हो जसमा यो सारा कम्प्लिट गुण हुन्छन्। यज्ञे तपसि दाने च स्थिति सदिति चोच्यते कर्म चैव तदर्थीयं सदिति। तदर्थीयं भनेको जसले गर्दाखेरि त्यो यज्ञ पूर्ण हुन्छ, तपस्या पूर्ण हुन्छ र दान पूर्ण हुन्छ। तत्सम्बन्धी कर्म त्यसमा पनि सत लाग्यो। सदित्येवा विधीयते, त्यो पनि सत हो, त्यो कर्म पनि सत हो। अनि अर्को अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् इत्युच्यते पार्थ न च तत्प्रेत्य नो इह।
असत्
अब अन्तिममा फाइनल कुरो गरिदिनु भयो भगवानले। यो हामीहरूले भनेको होइन नि, फेरि हामीहरूले त यहाँ ट्रान्सफर मात्रै गरिँदैछ। धेरै शङ्का भयो भने जानुपर्छ कृष्णजीसँग। अश्रद्धया हुतम, अश्रद्धया भनेको श्रद्धाले रहित भएर, हुतम भनेको हवन गरेको, श्रद्धा छैन, स्वाहा स्वाहा भनिराखेको छ। मनले कमसेकम सोच्नुपर्छ, मैले जो दिएको जो हविष्यान्न हो त्यो भगवानले ग्रहण गर्दै हुनुमा चाहिँ आँखा चिम्लेर चाहिँ इन्द्राय स्वाहा इदम इन्द्राय नमः, विष्णवे स्वाहा इदम विष्णु, मन एकाग्र भएर कमसेकम ध्यानसँग चाहिँ त्यहाँ गरौँ न। श्रद्धा छैन, उता हेर्दैछ यता हेर्दैछ, ए स्वाहा, उता छुटेछ उता छुटेछ स्वाहा, उता आगो निभिरहेछ खरानीमा स्वाहा, ए क्या स्वाहा। अश्रद्धया हुतम भनेको हवन गरेको, दत्तम भनेको दिएको पनि, दान पनि दिएको छ, श्रद्धाले रहित भएर दिइराखेको छ। तपस्तप्तम तपस्या पनि जो गरेको छ, कृतम चयत जो पनि काम संसारमा गरेका छौ तिमीले श्रद्धाले रहित भएर गरेका छौ। मान लीजिए जो पनि काम ए टु जेड भनौँ, यहाँ त चाहिँ कृतम च यतमा सबै आयो। Total whatever we are doing, top to bottom, morning to night, childhood to old age, जो जीवनभरि कृतम भनेको हामीहरूले गऱ्यौँ, होम सेन्टरदेखि लिएर सबै काम यदि अश्रद्धाले गरेको छ, श्रद्धा छैन, ओहायोको होम सेन्टर पनि र हाम्रो वैदिक परिषद अस्ट्रेलिया पनि यदि त्यसमा श्रद्धा छैन, बिचमा ती कर्ताहरूका मनमा ठिकसँग श्रद्धा छैन भने असत इत्युच्यते पार्थ, त्यो असत हुन्छ, त्यो फलीभूत हुँदैन। श्रद्धापूर्वक सबैले गरेको छ भने त्यो सफल हुन्छ, त्यसले फल दिन्छ, त्यो मौलाएर जान्छ, सारा विश्वलाई त्यसले चाहिँ आनन्द प्रदान गर्दछ। तर श्रद्धा छैन, चम्काउनलाई गरिराखेको छ।
म अध्यक्ष हुनु पर्यो, मै मात्रै अध्यक्ष हुनु पर्यो, म सेक्रेटरी हुनु पर्यो, म कोषाध्यक्ष हुनु पर्यो, पदको लडाइँ चलिराखेको छ, झगडा चलिराखेको छ, सेवामा दृष्टि छैन। असत इत्युच्यते पार्थ, हे पार्थ, हे अर्जुन, त्यसलाई असत भनिन्छ। न च तत् प्रेत्य नो इह। नो अङ्ग्रेजी पनि अलिअलि लगाइदिनु भयो भगवान्ले। अन्तिममा गएर अस्ट्रेलिया अमेरिका गर्नुपर्छ भनेर नो इह, संस्कृतमा नो पनि हुन्छ, हजुरहरूले यो बुझ्नुपर्छ, बुझेकै छ। यो नो जो छ, न पनि नो पनि यो संस्कृतमा पनि छ। न च तत् प्रेत्य भनेको त्यो त न त त्यो मरेपछि काम लाग्छ, यो शरीर छोडेपछि न पछाडि त्यसले काम दिन्छ। नो इह भनेको न त यहाँ काम दिन्छ, त्यो अश्रद्धाले गरेको काम त्यो सबै उल्टो पर्छ, त्यसले केही फल दिँदैन, भित्रको श्रद्धाले काम गर्छ। त्यस कारणले हामीले श्रद्धाले युक्त भएर जति गर्न सकिन्छ मन वचन कर्ममा एकरूपता ल्याएर चाहिँ भगवत अर्पण बुद्धिले काम गर्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्नेछौँ भन्ने यो दिव्य सन्देश भगवानले यस 17 अध्यायमा प्रदान गर्नुभएको छ। यो साधारण कुरा होइन, यो साधारण कुरा होइन। यो श्रीमद् भगवद् गीताको यो शरीरले चाहिँ पचासौँ पल्ट यसको उच्चारण गरिसक्यो, यसलाई पढिसक्यो, यसलाई व्याख्यान गरिसक्यो, तर जतिपल्ट यसले यो गीतासँग भेट गर्छ र यी कुरासँग यो मिल्छ त्यति बेला यसको चाहिँ यो पनि भाव विभोर हुन्छ हजुरहरू सँगसँगै। भनेपछि यसमा केही छ। नभए हामीहरूलाई त यो पुरानो लाग्नुपर्ने, हामीले त थाहा पाइहालिन्छ यस पछाडि के आउँछ, यस पछाडि के आउँछ, सबै तलदेखि माथिसम्म थाहा छ कथा त। तर नवौँ नवौँ नयाँ नयाँ कुरा आइराखेको छ यसमा त। यो त कुरो छुटेको जस्तो लागिराखेको छ, यसको त व्याख्या गर्न सकिएन जस्तो लागिराखेको हुन्छ। र हामीहरूले यो सहीमा भन्नु हो भने हामीहरूले व्याख्या गर्न सकिँदैन, अलिअलि हामीहरूले यसो कोट्याएको मात्रै हो, यो अलिअलि माथि कोट्याएको मात्रै हो, भित्र घुस्नलाई धेरै गहिरो छ। भित्र घुसिसकेको मान्छे यसरी फेरि बजारमा आएर बोल्न सक्दैन, यो पनि कुरा हामीहरूले बुझ्नुपर्छ। अलिअलि मसला रजोगुणको नभइकन यो बाणी निक्लिँदैन, जङ्गलमा पसिन्छ फेरि। सनक सनातन सनातन सनत कुमार उपदेश गर्न छोडेर गए जङ्गलतिर। त्यस कारणले हामीले त्यो बुझ्नुपर्छ र यस गीताले हाम्रो जीवनमा धेरै नै परिवर्तन ल्याउनेछ भन्ने पूर्ण विश्वास राख्दै हजुरहरू सबैप्रति शुभकामना व्यक्त गर्दै अब यो अष्टादश अध्याय छ, एउटा अवशिष्ट लम्बायमान अध्याय छ, हामीले 2 दिन लगाएर त्यसलाई चाहिँ विचार गर्नेछौँ र गीताको निष्कर्ष जो छ त्यो 18 अध्यायमा गएर अन्तिममा त्यसको बिट मार्ने बेलामा भगवान्ले भन्नुहुन्छ यो गीता के हो कसो हो, र त्यसमा हामीहरूले पनि केही न केही छिटा त्यसका हामी माथि अवश्य पर्नेछन् र हाम्रो जीवन पनि कृतकृत्य हुनेछ। र हजुरहरूले यसरी आयोजना गरिदिनु भयो, यी सबै अस्ट्रेलियाका प्रेमीहरूले मित्रहरूले र यति सत्सङ्ग गर्ने अवसर प्राप्त गरियो र म आफूलाई पनि धन्य मानेको छु र हजुरहरूप्रति कृतज्ञता पनि व्यक्त गर्दैछु। र फेरि भोलि 18 अध्यायको सत्सङ्गमा हामी भेला हौँला। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे श्रद्धात्रय विभाग योगो नाम सप्तदशोऽध्यायः। भक्तिः सुतौ तौ तरुणौ गृहीत्वा
प्रेमैकरूपासहासी
श्रीकृष्ण हरे
गोविन्द मुरारे नाथे
बोलिए वृंदावन बिहारी लाल की
जय,
श्रीमद् भगवद गीता ज्ञान गंगा की
जय हो,
समस्त श्रोत्री वृंद की
जय हो,
जय जय
श्री राधे श्याम।
नमः। जय।
श्रीमन्नारायण।